म झन्डै प्युठान जिल्लामा एक दशक म विभिन्न एनजिओहरूमा चाहिँ जागिर गरेँ र त्यो सेवा अवधिमा मैले प्युठान जिल्लाका विभिन्न किसानहरूलाई, उद्यमीहरूलाई चाहिँ एउटा व्यवसायी उद्यमी बनाउनका लागि मैले धेरै प्रयास गरिरहेँ। त्यति बेला काम गरेँ र गर्दा गर्दै मेरो मनमा चाहिँ म आफू पनि आफै व्यवसायी एउटा उद्यमी हुनुपर्छ भन्ने आफैमा पनि एउटा मनमा भावना आयो र म चाहिँ यसरी व्यापार क्षेत्रमा चाहिँ म प्रवेश गरेको हुँ। अब रिस्क चाहिँ हो होइन, तर पनि अब यो अब त्यसमा पनि सुविधा चाहिँ राम्रै नै थियो। त्यति बेला तत्कालीन समयमा हामीले ठिकै सुविधा पनि पाएका थियौँ। तर मलाई चाहिँ सबभन्दा कुरा चाहिँ मलाई आफ्नो पेसामा आफ्नै म आफै मालिक बनेर वा त भनौँ न आफै काम गर्ने चाहिँ मलाई एउटा रहर लाग्यो र सोही अनुसार चाहिँ म यो व्यवसायमा आएँ। सुरुवाती चरण आफैमा अप्ठ्यारो थियो। यो प्युठान जिल्ला कृषि यान्त्रिकरणमा चाहिँ हाम्रो प्युठान जिल्लाको लागि यो पहिलो पसल हो। मैले सञ्चालन गरेको कृषि औजार उपकरण बेच्ने जिल्लाको पहिलो पसल हो मेरो चाहिँ। त्यति बेला मलाई निकै च्यालेन्ज थियो। गाउँघरका एकदम परम्परागत रूपमा चाहिँ खेती गर्ने किसानहरूलाई उन्नत प्रविधि लिएर जिल्लामा बाँड्नु आफैमा चुनौतीपूर्ण थियो। व्यापारमा लगानी मैले ब्याङ्कबाट लोन लिएर आफैमा ठुलो लगानी गरेको थिएँ र मलाई पनि बिक्री हुन्छ कि हुँदैन भन्ने आफैमा पनि एउटा अप्ठ्यारो परिस्थिति थियो। त्यो समयमा अलिकति मैले जागिरमा पनि बुझेको र मैले पढ्ने बेलामा पनि के बुझेको भने जहाँ च्यालेन्ज हुन्छ त्यहाँ चाहिँ अवसर हुन्छ र सोही च्यालेन्जलाई एक्सेप्ट गर्नलाई चाहिँ मैले आफूलाई चाहिँ एउटा रिस्कको रूपमा चाहिँ अब जसरी हुन्छ काम गर्नुपर्छ भनेर म यसमा चाहिँ हात हालेको हो। म एकदम जिल्लाकै पहिलो हो, कम भन्दा पनि थिएनन् भन्दा पनि हुन्छ। र म चाहिँ एकदम सुरुवातै मैले सुरुवात गरेको हुँदाखेरि मलाई एक आध वर्ष मलाई धेरै नै गाह्रो भयो। अब केही महिना त मैले माइनसमै पनि काम गरेँ, व्यवसाय लसमा पनि भयो। तर त्यसलाई चाहिँ म के रूपमा थाहा थियो भने मलाई यो प्रविधि जसरी पनि किसान कहाँ पुर्याउनुपर्छ र प्रविधि पुर्याउँदाखेरि सुरुमा भनौँ न एउटा एक प्रकारको घाटा भए तापनि बिस्तारै यसले कभर गर्छ भन्ने कुरामा चाहिँ पूर्ण विश्वस्त थिएँ। किनभने म आफू पनि एउटा चाहिँ विभिन्न चरणमा मोटिभेसन ट्रेनिङ ल्याएको मान्छे हो, त्यस कारण चाहिँ म ढुक्क नै थिएँ। एकदम पक्कै पनि धेरै नै सहज भयो। प्युठान जिल्लाका 9वटा स्थानीय तहले नै विभिन्न चरणहरूमा उहाँहरूले आफ्ना किसानहरूलाई, आफ्ना पालिकाभित्र रहनुभएका किसान दाजुभाइहरूलाई चाहिँ दिदीबहिनीहरूलाई उहाँहरूले धेरै प्रविधि हस्तान्तरण गर्नुभयो र जसको लागि चाहिँ हामीले विभिन्न त्यो एकदम गुणस्तरीय कृषि औजार उपकरणहरू, कृषि प्रविधिहरूमा चाहिँ हामीले उहाँहरूसँग समन्वय गरेर धेरै नै किसानहरूसँग समन्वय गरेर काम गरिरहेका छौँ। अहिले धेरै नै अहिले परिवर्तन भएको छ। अहिले विगतमा चाहिँ परम्परागत कृषि खेती गर्ने अब जस्तो मिनी टिलरहरू प्रयोग गर्ने सङ्ख्या चाहिँ निकै कम थियो। गोरु, घरकै गोरुले चाहिँ जोत्ने र त्यसमा चाहिँ एकदमै लागत, अत्यधिक लागत हुने, त्यस कारण त्यस्तो पनि एउटा समस्या थियो। त्यो कारण अहिले किसानले बिस्तारै बुझ्दै जाँदाखेरि प्रविधि प्रयोग गरिसकेपछि लागत पनि घटिरहेको छ र समयको बचत पनि धेरै भएको छ। गोरु पाल्न पर्यो, दाना खुवाउनु पर्यो, अब तपाईँको घाँसहरू खुवाउनु पर्यो, त्यस कारण धेरै नै खर्चिलो थियो। अरू अरू प्रविधिमा पनि जस्तो अब मल्चिङ प्रविधिहरू भए, नेटहरू, ग्रिन नेटहरू, इन्सेक्ट नेटहरू प्रयोग गर्न लाग्यो, टनेलहरू बनाउन लाग्यो। अरू विभिन्न हाते औजारहरू, कृषिका अरू उपकरणहरू प्रयोग गर्दाखेरि किसानहरूको समय बचत भइरहेको महसुस गरेका छौँ। उहाँहरूले चाहिँ आराम छ भन्नुहुन्छ, अरूको पनि काम गर्न भ्याउनुहुन्छ र किसानहरूले आम्दानी पनि उहाँहरूको पनि धेरै वृद्धि भएको चाहिँ हामीले महसुस गरेका छौँ। त्यो स्वाभाविकै हो। त्यसमा चाहिँ व्यक्तिको एउटा स्वभावले पनि फरक पार्दछ। कतिपय मान्छेहरू आत्तिने हुन्छ, व्यवसायमा आजको आजै कमाउनुपर्छ, रात रात कमाउनुपर्छ भन्ने सिद्धान्त बोकेका धेरै हाम्रा साथीहरू पनि हुनुहुन्छ। त्यसलाई चाहिँ म के कस्तो रूपमा लिन्छु भन्दाखेरि धैर्य गर्नुपऱ्यो, इमान्दारिता गर्नुपऱ्यो, लगनशील हुनुपऱ्यो। चिज हामीले बिक्री गर्ने किसानलाई चिज दिने चिजहरू चाहिँ अलिकति क्वालिटीयुक्त हुनुपऱ्यो, ताकि चाहिँ भोलि किसानलाई पनि नाफा होस्, हामी व्यवसायलाई पनि नाफा होस् र सिस्टममा बिजनेस चलिसकेपछि थोरै धेरै नाफा नै हुन्छ नै, हामी आत्तिनु भएन, काम चाहिँ गरिराख्नु पऱ्यो। अब यसमा चाहिँ कस्तो हुन्छ भने अब मैले पनि आफूले पनि यहाँ 5-7 जना मान्छेलाई, यहीँका स्थानीय मान्छेहरूलाई म रोजगार दिइरहेको छु। उहाँहरूलाई मैले आफैले मेरो खर्चमा उहाँहरूलाई तालिम दिएको छु। तालिम दिएर उहाँहरूलाई के अरे स्वरोजगार हुनुभएको छ, उहाँहरू म कहाँ नै जोडिनु भएको छ। र धेरै युवाहरूलाई चाहिँ म के भन्छु भने हामी अरू विदेशमा युट्युब हेरेर, फेसबुक हेरेर हामीले आफ्नो परिकल्पना गरिरहेका छौँ। यो देशमा काम गर्नका लागि पनि धेरै सम्भावनाहरू छन्, सबैलाई नहोलान् म मान्दछु। तर धेरै मान्छेहरूले चाहिँ यहाँ काम गर्न जाँगर नगर्ने, एकदमै छिटो पैसा चाहिने, धैर्य गर्न नसक्ने स्वभाव कारणले गर्दाखेरि म केही युवा साथीहरूलाई चाहिँ आफ्नो पहिचान गरौँ, सिप सिक्नुहोस्। यो देशमा पनि धेरै चिज, म यो मेरो कृषिको मात्र कुरा गरिरहन्न, अरू धेरै सेक्टरका पनि यसमा चाहिँ सम्भावना छ र त्यसमा चाहिँ हामीले पनि केही हदसम्म तपाईँहरूलाई चाहिँ आवश्यक परेमा चाहिँ हामी सहयोग गर्न तयार छौँ। त्यस्तो अब केही कानुनहरू त अब झन्झटिला पनि छन्। अब कतिपय कुराहरू उहाँहरूले पनि अब सरकारी निकायहरूले पनि त्यसमा चाहिँ अब हामीले विभिन्न समयमा उहाँहरूलाई हामीले परेका गाह्रो साह्रो अप्ठ्याराहरू कुराहरूमा चाहिँ उहाँहरूलाई माग राखिरहेका छौँ। तर पनि त्यस्तो साह्रै अप्ठ्यारो चाहिँ छैन। सिस्टममा आउने सबै निकायहरूमा समन्वय गरेर अब कार्यालयहरूको समन्वयमा हामीले काम गर्न सकिन्छ। त्यस्तो साह्रै अप्ठ्यारो रूपमा चाहिँ यसलाई लिनु हुँदैन जस्तो लाग्छ मलाई। अब यसमा यस्तो हुन्छ, अब यो खासमा हामीले पैसा कमाएर अनि फेरि व्यापार गरेर अब धेरै समय थाकेर गर्दाखेरि तपाईँको त्यति बेला चाहिँ मजा आउँदैन। आम्दानी भन्ने कुरा भएको बेलामा, मान्छेसँग भएको बेलामा अर्कालाई सहयोग गर्नुपर्छ। हामी व्यवसाय भएको बेलामा चाहिँ हामीले पनि सामाजिक काममा सरिक भयो भने हामीले पनि केही सामाजिक उत्तरदायित्व हुन्छ। हामीले आफूले मात्र कमाएर हामीले आफूले मात्र लगानी गर्ने होइन। हामीले सकेको ठाउँमा चाहिँ विभिन्न किसानहरू, विभिन्न बालबालिकाहरू शिक्षामा, मैले स्वास्थ्यमा धेरै पटक चाहिँ मैले सहयोग गरेको छु र यो चाहिँ यही बेला नै गर्नुपर्छ भन्ने हो। जिल्लाको हकमा भन्नुहुन्छ भने यो कोभिडको बेलामा म पहिलो व्यक्ति हुँ जसले चाहिँ मैले जिल्ला स्वास्थ्य कार्यालयलाई पहिलोपटक कोभिड सम्बन्धी सुरक्षाका सामानहरू मैले हस्तान्तरण गरेको थिएँ। त्यसै गरी विभिन्न समयमा विद्यालय, किसानहरू, म धेरै पटक बिरामी धेरैलाई चाहिँ मैले सहयोग गरिरहेको छु र यो अहिले सँगसँगै गर्नुपर्छ र मलाई त्यो खुसी पनि लाग्छ किन सामाजिक काममा सहयोग हुन आउँदाखेरि। अब यसमा चाहिँ तपाईँको युवाहरूमा पहिलो कुरा त तपाईँ चाहिँ कन्भिन्स हुनु पऱ्यो कि म यो देशमा बस्ने कि बाहिर जाने भन्ने कुरामा चाहिँ। जब यहाँ बस्नुहुन्छ भने तपाईँ आफू तालिम लिनु पऱ्यो, सम्बन्धित सेक्टरमा जसको अनुभव भएका, जस्तो मेरो सेक्टर नभएर पनि अरू सेक्टरका साथीहरूसँग चाहिँ तपाईँले चाहिँ काम गर्नलाई इच्छा शक्ति भइसकेपछि समन्वय गर्नु पऱ्यो। लगानीको लागि चाहिँ यहाँ प्रशस्त ब्याङ्कहरू, वित्तीय संस्थाहरू धेरैजना हुनुहुन्छ, उहाँहरूले लगानी गर्न इच्छुक हुनुहुन्छ। तपाईँमा इमान्दारिता हुनु पऱ्यो, दृढ सङ्कल्प हुनु पऱ्यो र योजना हुनु पऱ्यो। योजना भइसकेपछि यो देशमा सम्भावना छ।